सबमा नमस्कार, म आशिष राई आज फेरि तपाईँको अघि केही सन्देश लिएर आएको छु। यो दशैंको पावन अवसरमा अहिले है दुर्गा पूजाको खुसियालीको समयमा पनि मैले केही कुरा सामाजिक सञ्जाल मार्फत हामीले थाहा पायौँ। अनि त्यो कारणले गर्दाखेरि आज हामी सचेत नागरिक सिक्किमको सिटिजन भएकोले गर्दाखेरि मैले पनि केही कुरा राख्ने इच्छा गरेँ। हिजो मात्रै सिङताममा जुन घटना घट्यो त्यो एकदम निन्दनीय छ है। अनि जुन व्यक्ति, जुन दिनेश प्रधानज्यूले आफ्नो ज्यान गुमाउनु भयो, उहाँको आत्माले शान्ति पाएको होस् अनि उहाँको सम्पूर्ण शोकुको परिवारप्रति म आभार व्यक्त गर्न चाहन्छु। अनि विशेष सिक्किम सरकारप्रति, सिक्किमको न्यायाधीशमाथि, सिक्किमको प्रहरीहरूप्रति म दुई हात जोडेर बिन्ती पनि गर्न चाहन्छु, उहाँमाथि कुनै पनि अन्याय नभएको होस्, उहाँले पाउन पर्ने न्याय पाएको होस्। र विशेष एकदम सुर्ताको कुरा के छ भने, विशेष चिन्ताको कुरा के छ भने, हाम्रो समाज कतातिर लागिरहेको छ है। हामीले निर्माण गर्दै गरेको समाज, हामी भोलिको सिक्किम सोचौँ होइन। हाम्रो सिक्किम शान्तिमय राज्य हो। भारतको 22औं राज्यमा हामी एउटा पिसफुल स्टेट भनेर हामीले चिनाएको छौँ, चिनेको पनि छ। तर आज यो हाम्रो ठाउँमा यस्तो जुन यो दसैँको बेलामा होइन, दसैँको टिकाको बेलामा, टिकाको दिन जुन प्रकारको घटना घट्यो है, यो एकदम सोच्नुपर्ने छ। र विशेष सिक्किमको ब्युरोक्रेट्सहरू छ, ल मेकरहरू छ, ल एन्ड अर्डर चलाउनेहरू है, विशेष गरी यस्तो कुरामा तपाईँहरूले अलिकति सचेत भएर होइन, यो कुरालाई सिरियस लिएर उहाँमाथि पनिसमेन्ट भयो, उहाँमाथि न्याय जसले पनि उहाँमाथि त्यो काण्ड गर्यो है, आज किन उहाँहरूमा यति साह्रो, तिनीहरूको यति साह्रो किन मनोबल बढ्दैछ, किन आज दिनदिनै हत्याको कुरा, यहाँनिर रेप जस्तो, यहाँ मोलेस्टेसनको कुराहरू सिक्किममा यति धेरै किन फैलिँदैछ है। यस्तो खुसीको दिनमा होइन, दसैँको टाइममा सबैको घरमा हर्ष उल्लास भइरहेको बेलामा टिका लगाएर हिँड्दै गर्दाखेरि आज हामी न्युजमा हेर्दा अहिले एकदमै मायालाग्दो घटना यो घटिरहेको छ। त्यसले गर्दा हामी सम्पूर्ण सचेत सिक्किमे नागरिकहरू, सिक्किमका सबै ज्ञानी व्यक्तिहरू, सिक्किमलाई नेतृत्व गर्ने व्यक्तिहरू पनि यो कुरामा एकदमै सिरियस हुनपर्छ। यो एकदम निन्दनीय विषय हो, जुन कुराले आज सारा सिक्किमलाई नै ठुलो दुःख पुर्याएको छ है। उहाँको परिवारमा यति बेला कस्तो माहौल भइरहेको होला, यो एकदमै यो आज दिन दहाडे कतिवटा कुराहरू आज हुँदाखेरि पनि सरकार पक्षबाट न्याय नपाएको कारणले गर्दाखेरि, कुनै पनि प्रकारको एक्सन नभएकोले गर्दाखेरि आज मानिसहरू यो कुरामा है अझै अघि बढ्दैछ होइन। यस्तो कुरा मान्छे मार्नु नर्मल कुरा भइसक्यो। जताततै लास भेट्छ, जताततै च्याउ भेटेको जस्तो क्या, बर्खामा च्याउहरू पलाएको जस्तो अननोन व्यक्तिहरू, अनआइडेन्टिफाइड डेड बडीहरू आज पनि एउटा रम्फूमा केस फाइल भइरहेको हामीले देखिरहेको। अब यस्तो घटनाहरू किन यति ज्यादा बढेर जाँदैछ त है। पहिला पहिला हामी सुन्थ्यौँ फलाना ठाउँमा सिक्किमदेखि बाहिर कता गउँदा मान्छे मार्छ अरे, काट्छ अरे भन्ने कुरा सुन्थ्यौँ, तर आज सिक्किमैभित्र यस्तो घटना यति धेरै किन दोहोरिँदैछ त? यसलाई एकदम सोच्नुपर्ने। र यो दसैँको पावन अवसरमा तपाईँहरू यसो घर परिवार भेला भएको बेलामा अब बसेर सल्लाह गरौँ कि हाम्रो सिक्किमलाई कसरी निर्माण गर्ने, आउने दिनको सिक्किमलाई कस्तो बनाउने, सिक्किमको भविष्य कसरी तय गर्ने, हाम्रो अब आउने सेकेन्ड जेनेरेसन, हाम्रोदेखि पछाडि आउने जेनेरेसनले के गर्ने भन्ने चाहिँ आजको जेनेरेसनले तय गर्नुपर्ने हो नि त होइन। हिजोको जेनेरेसनले हाम्रो भविष्य यहाँसम्म तय गर्यो, अब हाम्रो जेनेरेसनले चाहिँ अब नेक्स्ट नानीहरूको आउने नेक्स्ट जेनेरेसनको हामीले उहाँहरूको भविष्य तय गर्नुपर्छ। तर आज यो खालको घटना दिन प्रतिदिन घटेकोले गर्दाखेरि यति धेरै मानिसहरू चिन्तित छ, यति धेरै मान्छेहरू घरैभित्र है यसरी मर्डर भइरहेको छ, थानाकै अगाडि कुटपिट भइरहेको छ होइन। सिङताममै आजभन्दा केही वर्ष अगाडि घटेको घटना, त्यही सिङतामको ब्रिजमा जहाँ चाहिँ सिक्किम प्रहरी मात्रै थियो, त्यहाँनिर उहाँलाई दिनदहाडे छुरी हानेको व्यक्तिहरू आज सरकारको सबैभन्दा माथिल्लो ओहदामा हुनुहुन्छ उहाँहरू। अब भनेपछि यो कुरालाई कसले चाहिँ नियन्त्रण दिने त, कसले यसलाई सम्हाल्ने है? त्यसले गर्दा यो कुराहरूमा सरकारले प्रोत्साहित नगरेको भए, है इन्करेज नगरेको भए सायद आज उहाँहरूलाई त्यति बेला न्याय भएको भए, उहाँहरूले गरेको गल्तीको सजाय पाएको भए आज मानिसहरू डराउँथे त्यो काम गर्नको लागि। तर आज मानिसहरू कोही कोही यहाँ एकदमै झन् ल एन्ड अर्डर त जिरो नै भएर गएको हामी देखिरहेका छौँ। खालि यहाँ विपक्षीलाई मात्रै कुट्ने, विपक्षीलाई मात्रै विभिन्न नोटिस पठाउने, विपक्षको मात्रै घरहरू सिल गर्ने, खालि विपक्षलाई मात्रै दुःख दिने। तर पक्षमा जो हुनुहुन्छ उहाँहरूले दिन दहाडे छुरी हान्दाखेरि पनि, दिन दहाडे उहाँहरूले मान्छे कुट्दाखेरि पनि, दिन दहाडे उहाँहरूले थानाकै अगाडि, सिक्किमकै सबैभन्दा ठुलो सदर थानाकै अगाडि मान्छे कुट्दाखेरि पनि आज चुप छ। भनेपछि यो कुरा गर्नुले भोलि हाम्रो सिक्किम कहाँतिर पुगेर जान्छ है। यो एकदम दुःखको कुरा हो है। यो यस्तो दसैँको माहौलमा हिजै टिका थियो, हिजै भएको घटना, यतिखेर उहाँको परिवारमा पनि त कति खुसी हुनुपर्ने। आज यस्तो घटनाले हेर्नुहोस् दिन प्रतिदिन हाम्रो समाजलाई बर्बाद पार्छ। यो कुराले हाम्रो सिक्किमको टुरिज्म बन्द भएर जान्छ। यो खालको अशान्तिले सिक्किमको बिजनेस घटेर जान्छ, हरेक कुरामा धक्का पर्छ। किनभने माथि अहिले सोसल मिडियामा सबै कुरा देख्नु पाइहाल्छ होइन। कति दुःख लाग्दो कुराहरू आज भइरहेको छ हैन। सिक्किममा शान्ति सिक्किम हैन, यति पिसफुल सिक्किम, हामी बाहिरतिर कतै घुम्न जाँदाखेरि पनि सिक्किमको भन्दा गर्वसँग हामी भन्न सक्थ्यौँ। तर अब दिनदिनै दिनदिनै हामीहरू सिक्किमको हो भन्न पनि आज हामीलाई धेरै शरम लाग्दो खालको दिन आइसकेको छ है। आज सिक्किम भन्दा पनि सिक्किम सरकार सिक्किमदेखि बाहिरको राज्यका लागि धेरै फिक्री गरेको आज हामी देखिरहेछौँ। सिक्किममा कस्ता कस्ता यहाँनिर घटनाहरू घटिरहेको छ, सिक्किममा कस्ता कस्ता बिरामीहरू छन्, तर उहाँहरूलाई भन्दा आज बाहिरको व्यक्तिहरूलाई धेरै सरकारबाट सहयोग पनि पुगिरहेको, जोहरूले काम बिगार्छ तिनीहरूलाई मात्रै सहयोग पुग्यो, जोहरू चाहिँ आज सही बोल्दैछ, जोहरू सही काम गर्दैछ त्यो व्यक्तिहरूलाई चाहिँ खालि कुटपिट नराम्रो गर्ने। अब यस्तो बेला चाहिँ ल एन्ड अर्डर टाइट भएको भए आज यसरी मानिसहरूले मर्डर गर्न कहिले पनि सोच्दैन थियो हैन। आज यहाँनिर मोलेस्टेसनको कुराहरू, मसिनो मसिनो बालकहरूलाई, 4 वर्षका नानीहरूलाई आज मोलेस्टेसन भएको घटनाहरू आज हामी केसहरू रजिस्टर्ड भएको देख्दैछौँ। भनेपछि हाम्रो सिक्किमको भोलिको भविष्य के होला, आउने दिनमा के हुन्छ होला है। हरेक कुरामा राजनीति गर्यो भन्नुहुन्छ होला, तर यो राजनीति नै सही नभएकोले गर्दाखेरि जसले चाहिँ राज्यलाई चलाउँछ, जसले चाहिँ देश चलाउँछ, त्यो व्यक्तिको नेतृत्व सही भइदिएको भए आज त्यो देश र त्यो स्टेटमा कहिले पनि यस्तो घटना घट्दैन। तर अब हरेक कुरामा है हस्तक्षेप नगरिदिएको भए, पुलिसलाई आफ्नो हिसाबले काम गर्न दिनु भए, पुलिसहरूले आफ्नो हिसाबले ल चलाउनु पाएको भए आज यस्तो हुने थिएन होला। तर आज हरेक कुरामा सत्तापक्षको हैन यसमा हस्तक्षेप भएकोले गर्दाखेरि आज जनताले पाउनुपर्ने हरेक कुरा न्याय पाएको छैन। आज यो सबै कुरा गर्नुले भोलिको हाम्रो भविष्य बर्बाद भएर जान्छ। यसर्थ म सम्पूर्ण सिक्किमे जतिजनाले मेरो यो सन्देशलाई, मेरो कुरालाई सुन्नुहुन्छ है, यसलाई तपाईँले मनन गरिदिने म अनुरोध गर्न चाहन्छु, ताकि हाम्रो आउने भविष्यको सिक्किम चाहिँ शान्तिमय सिक्किम भएर जाओस् हैन, सिक्किममा धेरै पिस भएर जाओस्, मानिसहरूले कसैले पनि त्यसरी दिउँसै छुरी खानु नपरोस्, दिउँसै ढुङ्गा मार्तल खानु नपरोस्। हरेक कुरामा अब हामीले सिक्किम सही व्यक्तिहरूलाई सिक्किम चलाउन लगाउनुपर्छ, नभए हेर्नुहोस् भोलिको हाम्रो सिक्किम योभन्दा बर्बाद भएर जान्छ। आज गुन्डागिरी हरेक कुरामा बढेर गएको छ। मान्छे कुट्नु त नर्मल कुरा हो है, मान्छे मार्नु अब नर्मल कुरा भएर गइरहेको छ। यसर्थ सम्पूर्ण सिक्किमे नागरिकहरूलाई, चाहे त्यो सत्ता पक्ष चाहे विपक्ष चाहे कुनै पनि पार्टीको किन नहोस्, तर हामी त्योभन्दा पहिला हामी सिक्किमे हौँ। हामी सिक्किमे नरहे हामी कसरी सिक्किमे हुन्छौँ? त्यसले गर्दा पहिला हामीले सिक्किम बचाउनुपर्छ। सिक्किमको आइडेन्टिटी जे छ, सिक्किमको पहिचान जे छ, हामीले त्यसलाई बचाएर राखौँ, अनि भोलिको हाम्रो सिक्किम साँच्चै भविष्य राम्रो हुन्छ। यो दसैँको मुखमा आएर यस्तो कुरा राख्न मलाई पनि मन थिएन, तर जुन प्रकारले अहिले सिङताम बजार सब बन्द गरिरहनु भएको छ, एकदम उहाँले न्याय पाउनै पर्छ, पाउनै पर्छ 100% है। आज हामी विभिन्न ठाउँ टाढा छौँ, तर हामी सिक्किमे हौँ। भोलिको दिनमा त्यो व्यक्तिमाथि पनि हस्तक्षेप भएर तलमाथि भयो भने हामी सिक्किमे कोही चुप लाग्नेवाला छैन। अनि म स्पेसली म पनि त्यो घटनामा म पनि सायद चिन्तामा भए जस्तो भइरहेको छ। मतलब त्यो ठाउँको त्यो महल्ला उहाँको घरको त्यो पीडालाई मैले पनि यहीँ बसेर महसुस गरिरहेको छु। उहाँको त्यो घरमा एकदम ईश्वरको शान्ति भएको होस् है यो समयमा, अनि उहाँको चिर आत्माले शान्ति पाएको होस् भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।